आमा होइन, यहाँ आउन। कस्तो लाग्दैछ सुरुमा जाने हुँदा?
ढुकढुक लागिरहेछ नि।
डर लागिरहेछ?
अरूलाई त खै लाग्दैन भन्थ्यो, अब आफू पर्दा त साह्रो लाग्दो रहेछ।
हाम्रो मामु चाहिँ पुरै डराइराख्नुहुन्छ। यहाँ चाहिँ अपरेसन थिएटर रहेछ अनि हामी चाहिँ हेर्दैछौँ ल। हाम्रो आमा डराएर बिजोग छ हौ यहाँ।
डर लाग्दैन भन्नु कसरी?
अब चाहिँ हाम्रो आमालाई चाहिँ एडमिट गर्नुपर्ने छ, त्यही भएर एडमिट गर्न लग्दैछौँ। अनि उहाँलाई चाहिँ फेरि आज भोलि चाहिँ हल्का हल्का क्लिपहरू गरिदिनु भनिराख्नु भएको छ क्या। अनि हामी जाँदैछौँ ल।
यो खोल चाहिँ यसमै राख्नु है। बिहान एक टाइम मात्रै रहेछ। त्यो बिहान बेलुका खानु। तपाईँको
मम्मी के बसेको बसेको यो नबिरामी मान्छे जस्तो हुन्छ।
बिरामी आउचाल पाउँछ।
यहाँ हेर न, सबै बिरामी त कति आनन्दले गफ गरेर बसेको छ। तिमी पनि नडराउ न। हेर न अरे ऊ।
के?
चिल हामी चाहिँ।
मजा।
मम्मी भन्दा छिटो न। आज पैसा निकाल्ने दिन आयो नि।
बहिनी र म चाहिँ मेडिसिन किनेर फर्केको।
पैसा निकाल्ने दिन आयो पैसा।
यति मात्र पाएँ क्या बिमाबाट।
यत्रो धेरै छ नपाएको पेन्डिङमा।
आफ्नै घरमा मेडिकल सेक्टरको पढ्ने हुँदाखेरि चाहिँ अलिक सजिलो हुने रहेछ क्या। म चाहिँ त्यो सामानहरू लिँदै हिँड्दैछु अनि उसले चाहिँ फिलअप गर्दैछ केही कुराहरू पनि। अनि क्या खुसी, म चाहिँ यस्तो झोला बोकेर उसलाई पर्खिरहेको छु। यहाँबाट चाहिँ मेडिसिनहरू लिएर जानुपर्ने हुन्छ। त्यही हो, यतिको धेरै औषधि बोकेपछि के हो,
आमा च्वाट।
आमा निको भइहाल्छ नि।
निको च्वाट भन्दा तर पनि
हाम्रो आमाको सुतेको कडा हो।
हजुर, यतिको छोरी चाहिँ हुनुपर्ने हुन्छ। यता मम्मीको चाहिँ क्यानुलेसन भइसकेको छ, तर मेडिकेसन छैन चलेको।
खुट्टाको नङ चाहिँ काट्नै पर्छ। हाम्रो आमा बिहान बिहानै राम्री भएर स्कुल पढ होइन, राजकुमारी स्कुल पढ्न जाँदै हुनुहुन्छ।
राजकुमारी, राजकुमारीलाई चाहिँ जेन्ट्स टोइलेटबाट लिएर आएको बिहान।
ए लेडिज टोइलेट प्याक
लेडिज टोइलेटमा सरसफाइ, केटाहरू छक्क पर्दै हेर्दै जाँदै थियो।
ए हो। कपाल बाँधिँदै चाहिँ हाम्रो बहिनीलाई चाहिँ फेरि उसको फेरि कपालबाट चाहिँ फेरि चार केस्रे कि दुई केस्रे रे।
इन्सल्ट नगर, चार केसरी हो यो।
चाहिँ पुरा अपरेसन थिएटरमा जानलाई पुरा
मम्मीलाई परी बनाएर अपरेसन गराउनु पठाउँ भनेको।
रेडी हुँदै हुनुहुन्छ।
डक्टरले पनि सोधोस् न, हजुर म्यारिड हो कि अनम्यारिड हो हजुर?
हाम्रो त यस्तो साइडबाट हेर्दा चाहिँ सानो सानो देखिँदो रहेछ। राम्री मान्छेको राम्री छोरी।
अर्को ठाउँ बोक्दा फेरि दुख्छ तँलाई के थाहा। हो त मम्मी, तर साह्रै दुख्यो भन्दा चाहिँ चेन्ज गरौँ न भनेर नि, सहनै सक्दैनौ भने के खानु राखिरहनु। तिमीलाई म कोरी बाटी चट्ट कपाल
स्कुल पठाउँछु भन्न।
स्कुल पठाउँछु अब। मान्छेले हेरेको यो चाहिँ के तिमी यस्तो गरेर यस्तो यस्तो गर्न लगाएको हो र?
हाम्रो आमालाई स्कुल पठाउन आँटेकै कोरी बाटी चट्ट बनाएर। हाम्रो आमा त साह्रै टल्किरहेको छ, म पनि टल्किरहेको छु।
त्यही भनेको त काली। अब हाँस। खोइ त्यो लिप गार्डले।
हाँस हाँस्नु त अनि। ल
अब हस्पिटलमा बसेर पनि नटल्केन भने कहाँ टल्किँदा थिचिँदैन। थरर कम छ अहिले।
ब्रस गरेको
ए ब्रस नुहाइ धुवाइ सब रेस्टरुम, ए रेस्टरुम पनि बोइज टोइलेटमा। आमामा कम्ती आमालाई अनुहार देखाइदियो तपाईँ।
टिलिलिली हौ। यहाँ हेर न,
कोही साह्रो बोलेको यता हेर न। आमा ओइ क्यामेरामा बरु कालो अनुहार छ, तपाईँ रियल लाइफमा कस्तो गोरी देखिराख्नु भएको छ।
हाम्रो आमा नि हो। हाँस न।
हे हे गर्नु न।
हाल्ने हावा नलागेको।
के साह्रो किनिदिएको।
किनिदिएको फेरि नयाँ ल्याइदिएको।
अँ, किनभने अस्ति ज्योतिले दिएको मन पराउँदै थियो।
तेरो दिदी रिचकेट भइरहेछ हेर भाइ। हामी चाहिँ ओटी जानु लागेको। अब चाहिँ सबै कुरा प्याक गरिसक्यौँ। सिलान सागमा सामानहरू यहाँ पुरा प्याक हुँदैछ। हाम्रो आमाको अवस्था यस्तो छ। भाइले भनेको जस्तै सुन चाहिँ फेरि बाबालाई च्याप्टे सुन सुहाउँदैन, लाउँदैन, सुहाउँदैन रहेछ कि। हाई बेबी, यसलाई झ्याम्मा दिनुपर्ने, यत्रो बोलाउँदा नि नसुन्ने। कस्तो लागिरहेछ आमा? डर लागिरहेछ?
के को च्याप्टे सुन लगाएको छ, यति राम्रो नाना लाउनु पाएको छ, दुईटा छोरी यी छ।
हाँ?
हाँस न, के हाँस्नु गर्छौ, दिल खोलेर हाँस, भरे त आइया भन्नौ पाउँदैनौ,
हाँस्न पाउँदैन।
त्यही भने हाँस्न पाउँदैन।
हाँस्नु चाहिँ पर्ने हुन्छ टिलिक्कै टल्केर।
यहाँ खोकी सुरु भइसक्यो फेरि।
नगर है, यसो नगर नि।
नहाँस्नु, यहाँ खोकी सुरु फेरि ओटिपी।
खुसी हुँदै गएको मान्छेहरू भरे फेरि बिजोग हुन्छ है। मजाले त्यो गाउन बाँध्नु न। क्लिप गरिदिनु भनेको होइन हिजोदेखि। के छ? ठिक छ? यत्तिको त हुन्छ है। के डराइराख्नु हौ, नडराइ जाने पो छ।
कलेजो र पित्तको बिछोड हुँदैछ भन्छ।
सुन्यौ बुने, कलेजो र के अरे, कलेजो र पित्तको बिछोड हुँदैछ र त्यही भएर इमोसनल भइदिएको अरे। हामी चाहिँ हाम्रो आमालाई अपरेसन थिएटरमा पुऱ्याएर यसरी बसिरहेको छौँ बाहिर। बहिनीको हालत त्यस्तो, मेरो हालत त्यस्तो, गाह्रो छ। पर्खिरहेछौँ हाम्रो मामालाई। हेलो।
कोटी जाने बानी बस्दै राख्नु।
खोइ त हेर न, दुईचोटि बाटेर
गाजर आँखैमा सिमीमा शिरफुला लाली ओठैमा।
अहिले तँलाई घुइकाउँछ। यत्तिको चाहिँ हुनुपर्छ है कपाल हेर यहाँ खै यतापट्टि।
स्कुल
मान्छेले देख्छ मैले।
आमा यहाँ हेर्न।
कसले भन्छ दुईवटा तिनवटा बच्चाको आमा भनेर हेर्दा त आमै हाम्रो बहिनी देखिरहेको छ यहाँ, झन् कपाल बाटेर त। हेर्नु न अनुहार पनि कस्तो राम्रो ग्लोई पो देखिरहेको छ त।
आयो सनस्क्रिन लगाएको नि त बिहान।
ए मलाई त्यो त अँ उहाँले भनेको मोइस्चराइजरहरू कहाँ छ त्यो पनि दिनु अरे भन्दै थर्मोमा पानी लिनु गएको थिएन। मलाई त हाँस उठेर त्यहाँको दाइले।
गफडी बहिनी नम्बर 1।
अब के गर्नु, दिदी त सुतिहाल्छ, मैले नै गफ गर्नु पऱ्यो नि।
ए जो चाहिँ आज आमा आमा यत्रो बेर सुतेको कि मै छक्क मऱ्यो कि बाँचे। गर्मीले
दाँत लामो छ भनेर
होइन हौ, मेरो पनि क्या मुख यस्तो गर्दाखेरि कि बिचमा टड्का पर्छ क्या, टड्का
निस्किहाल्छ।
आऊ चुप्पा हुँदैन
नि पर्छ। अँ चुप्पा हुँदैन।
दाँत लामो भएर।
छ्या, यो हाम्रो त
पुछ।
ऊ मेरो पनि टड्का पर्छ।
यतिको साथीहरू चाहिँ हुनुपर्ने हुन्छ। मलाई भेट्न आएको हो, मलाई भेट्न आएको हो। हेलो एली, हाई तेज।
हेलो।
ए सक्दैन नि भेट।
नयाँ साथी।
हाम्रो नयाँ साथी तर नि पुरा पहिला भेटे जस्तै भइसक्यो यहाँ। भाइब्स चाहिँ कडा आइसक्यो।
गुड गुड।
आयो।
भयो भयो।
यतिको चाहिँ हुनुपर्छ है।
भयो भयो भयो।
सेल्टिनीहरू मक्ख त हुनु पर्यो नि त।
ए अँ अँ उयो पनि गर्दैन आइडी।
ओइ ओइ उतैको ऊ डुम्रीतिर एउटा एकदम उयो खानुपर्छ क्या नि हामी।
होइन डुम्रीतिर छैन।
कुन मगर हो भन्दै न तिमी?
म त पिठा हो।
पिठागोली मगर, मगर त फेरि
हजुर।
प्लिज कन्ट्याक्ट हिम।
आइडी।
साथीहरू सक्दैन नि फेरि। ल म पछाडि बसेर भिडियो गरिदिन्छु हौ। ए सक्दैन नि फेरि मेरो साथीहरूलाई।
मेरो साथीहरूसँग चाहिँ गइदिएको ल। म चाहिँ फेरि रिफ्रेस हुनलाई एकछिन भयो भने हाई फेरि। सक्दैन।
बच्चाको त्यो लिटो पुरे जस्तै हो। भोक लागेर खाँदा कति मिठो छ।
महान। फाइनली गाइस, अनि हाम्रो आमा चाहिँ, ए होइन, सबैभन्दा खुसीको कुरा चाहिँ फाइनली हाम्रो आमा चाहिँ डिस्चार्ज भइसकेको छ हस्पिटलबाट। अनि अहिले चाहिँ म अस्मिताकोमा आएको थिएँ नि त। अनि फेरि हामी जाँदैछौँ खुसी साथ। अब आज चाहिँ हस्पिटलबाट हामी मुक्त भयौँ। यस्तो दिमाग खराब भएर चाहिँ अब चाहिँ
इन्जोय अब।
टेन्सन दूर भइसक्यो नि त। अनि अब हामी सिधै हस्पिटल जान्छौँ। अनि के कस्तो हुन्छ त्यहाँको भाइब्सहरू म हजुरहरूलाई सेयर गर्न नै छु। अनि अहिले चाहिँ हामी जाँदैछौँ।
गुड।
यति ए अलि यतिको साथी भयो भने जिन्दगी नै आनन्दले बित्छ होला। फेरि मेरो चाहिँ
मेरो चाहिँ हावाले यस्तो चेहरा सेहरा अनुहारको कति प्लस कपालले कस्तो भइरहेछ।
हामी चाहिँ जाँदैछौँ, पुग्न पुग्न लाग्यो है अब चाहिँ।
मुक्ति चोक।
के लान? हामी चाहिँ फ्लावर्स किन्ने भनेर लग्ने भनेको हामीलाई सरप्राइज दिउँ न त भनेर जान आँटेको। उहाँ चाहिँ फ्लावर्स
यही राम्रो रहेछ त। तर उयो बुके बनाउनेमै जाउँ न, किनिहाल्छौँ ल हामी।
चुज गर, म पे गर्ने। मेरो साथी चुज गर्छ, म पे गरिदिन्छु। सपनों में अस्मिताको बोयफ्रेन्ड भेट्न जान आँटेको।
ओए छ्या।
रियल रोजेसै रहेछ त पुरै। आर्टिफिसियल।
साथी, कुन हेर्दा राम्रो लाग्यो तिमीलाई?
तर ज्यादा ठुलो भएन, मलाई अलिक ठिक्क सानो चाहियो। एउटा पिस भए पनि हुन्छ। एक पिसवाला बब्बाल हुँदैन, तर सनफ्लावरको भए बबाल हुन्थ्यो है। यो पनि हुन्छ।
रोज रोजको रहेछ। त्यो माथि पनि रहेछ सनफ्लावर छैन तर सिङ्गल यस्तो मात्रै
हौ त्यो कस्तो छ हेर त। हौ त्यो
राम्रो छ त। कसरी हेर्न चाहिँ कसरी हेर्नु
यो वाला यो 700।
सिङ्गल पिसै लगिदिउँ।
अन्त
सिङ्गल पिस नै राम्रो हुन्छ। कि सनफ्लावर लाने?
सिङ्गल यो सनफ्लावर कसरी हो?
सनफ्लावर त्यो 1000।
हजारको?
रोज मात्रै हो।
सिङ्गलमा रोज मात्रै।
सिङ्गलै भए पनि लगिदिउँ, अलिक ठुलो लगिदिउँ भन्दा के लगिदिउँ हौ?
यो स्टेपवाला यही लानु न।
यिनीहरू चाहिँ कसरी हो?
600 600सम्म।
यो यही हालिदिउँ कि क्या?
अनि यो क्युट छ त, यही हालिदिउँ।
एकछिन ल।
चुज गर्नु न।
अझै चुज गर नि त।
राम्रो
यो यस्तो भन्दा त स्टेपवालै राम्रो देखिँदो रहेछ नि।
अँ, स्टेपवालै राम्रो देखिन्छ,
स्टेपवालै लाने।
तर रेड रोज बढी भयो।
यो पनि राम्रो छ।
यो कसो भन्नुभयो?
यो 700।
अलि मिलाएर दिन मिल्दैन?
650सम्म आउँछ।
सनफ्लावरको 1000 रुपिस नि।
म 600 गरिदिन्छु।
कुन हौदेवाला लाने?
हजुर,
राम्रो लाग्यो मलाई त उयोवाला पनि।
कुन
म 600 गरिदिन्छु नि, लानु है। त्यहाँदेखि सक्दैन।
त्यो पनि राम्रै छ, यो पनि राम्रो छ।
कुन लैजाउँ भन न त।
सबै बोकेर जाने तिनटै।
यो र यो दुइटा चुज गर नि त ल।
लानु न, चुज गर्नु अनि राम्रो फुलहरू
म त कन्फ्युज भएँ लु।
रोज पनि राम्रै छ
धेरै हेरेर होला सायद।
अन्त
कि रोजै लैजाऊ? खै तिमी बोकेको यही लैजाऊ ल,
लैजाऊ होइन हौ, आमालाई दिने हौ।
हुन्छ, म बोकाएको।
यही हाल लैजाउँ न रेटै ल, कि त्यही लैजाउँ?
ओके।
कस्तो कन्फ्युज अब सनफ्लावरको पनि not bad के, हेर न। हजुरहरूलाई नि बुके फ्लावर चाहिन्छ भने चाहिँ प्लिज क्युएफएक्सको अपोजिटमा छ। एकदम बबाल बबाल पनि लाग्यो अनि रिजनेबल प्राइस पनि रहेछ।
त्यही भएर फोन चाहिँ यसरी खस्यो होइन।
फोन अन्त झर् गयो होइन। अनि हामीले चाहिँ फाइनली लिएर गयौँ।
म राम्रो बनाउँदैछु।
हाम्रो आमाको हाँसोलाई क्याप्चर गर्नु पऱ्यो नि त। जीवनमा लाइफमा पहिलोपटकको एक्सपिरियन्स हाम्रो पनि आमाको पनि के छ त होइन।
हेरिदिउँ न होइन,
हेरिदिउँ न त रियाक्सन। रुवाई पो दिउँ म। हाम्रो आमा त फेरि लास्टै इमोसनल हो नि मान्छे त फेरि।
रुवाई चाहिँ नदिउँ, आमाहरू सबैको त्यस्तै हो।
मुक्ति चोकको भिड पुरै छोड्दौँ।
आज चाहिँ कम छ।
हामी यसरी सफारीबाट जाँदैछौँ। अब चाहिँ पुग्न पुग्न लागेको बिएनसी। We are is our destination. मेरो त यो एनबिएलमा पनि काम थियो, काम चाहिँ होइन।
नाबिल।
नाबिलमा।
नाबिल ब्याङ्क।
नाबिल ब्याङ्कले मलाई घाटा लगाइदिइरहेको छ। केही छैन, ठिक छ। म के भन्छ आशावादी छु, अझै पनि केही भएको छैन भनेर। यहाँको भिड देखेर म त ढल्छु।
लास्ट डे, लास्ट डे बिएनसीमा।
The hospital. आजको दिनदेखि चाहिँ यो ठाउँमा बस्न पाइँदैन पनि, बस्दिनँ पनि। इनफ चाहिँ भइरहेछ ल। तर यहाँदेखि भित्र चाहिँ म भिडियो बनाउन मिल्दैन।
ल रेडी।
नखोला क्या, भरे मार्छ होला।
के गर्दैन होइन न।
यतिको छिटो त रिकभरी हुनु पऱ्यो नि त। अनि जस्तो आएको त्यस्तै जाँदाखेरिको हाँ
यो मान्छे मर्ने बेलामा।
के को मर्छ त्यो, बाँचिसकेपछि कोही मर्छ? कम्ती राम्री आएको छैनौ त। बाफ्रे बाफ।
आमा त राम्ररी हुनुहुँदैन।
अँ छोराले हो, मैले अस्ति त्यो फेसबुकमा हालेको थिएँ नि एउटा फोटो। बै हामीभन्दा त आमालाई मन पराउँछ हौ, गाह्रो छ। माग्नु आयो भने त साँच्ची भनेको अनि लगेर जान्छ नि त।
त्यसो भन्छ हौ आफ्नो आमालाई।
के थाहा, के थाहा आमा।
मर्ने बेलामा नगिजापछि के
राम्रो देखाएको छ, एकदम दामी राम्रो यत्तिकै।
के प्रयोग गर्दा पनि हुन्छ। बिल होला त्यो।
यो
She is totally recovered right now.
त्यसलाई चाहिँ क्लिक गर्दा हुन्छ।
She is happy, but
अब यहाँ
मेरो साथी हेर न, यत्तिको साथी चाहिँ चाहिन्छ क्या लाइफमा। Oh my God, कुरै छोड्छ। तारिफ गर्नलाई पनि तारिफ गर्दा नै शब्दहरू भेटिँदैनन् के।
म मस्त परेर बसिरहेको छु है।
अनि हाम्रो आमा चाहिँ यो काफेको फेरि फेभरेट प्लेस अरे।
अब एक दुई
अनि पुरा चिया नखाइ चाहिँ नजाने अरे नि त। डिस्चार्ज हुँदा पनि यत्तिको खुसी चाहिँ भएर निस्किनु पर्ने हुन्छ है।
पीडा त छँदैछ ल।
ए पीडा चाहिँ छ हो र, त्यस्तो पो।
त्यहाँ गएर चल्छ।
त्यहाँ त उठाउनुलाई यस्तो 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 पनि छैन। अब अरू त त्यस्तै हो, जेठी छोरीलाई चाहिँ गाह्रो छ हौ, घर फर्किनु पर्ने टेन्सन छ मलाई। अरू त त्यस्तै हो।
कान्छी दह्रो भएकै पठाइदिइहाल्थ्यो नि, ऊ त्यहाँ लेङ्ग्रा छ।
म खिचिदिन्छु अब तिम्रो।
हाम्रो पोटो पकाएर यस्तो छ। अनि हस्पिटललाई चाहिँ लास्टमा जाने बेलामा चाहिँ हामीले भिडियो र फोटो बनाउँदै गरेको ल। भिडियो पनि बनाउँदै।
ल उहाँ चाहिँ फोटो खिच्न गइसक्नु भएको छ।
बाई बाई होला।
Bye bye.
ए हामी तिनजनाको फोटो खिच्नु न त। कस्तो भयो आमा?
46 केजीवाला।
हाँ साथीभाइ, छेउछाउको साथीभाइलाई चाहिँ अनि रुवाएर आउनु जाने बेलामा चाहिँ।
के भन्नु त अब, आउने क्रम छँदैछ, जाने क्रम यस्तै हो।
मैले त सँगसँगै मैले आएको थिएँ तर हँसेछ क्या।
भेट पाएपछि छुट्नु पऱ्यो, निको भएर हिँड्नुपर्छ भन्नु परेन।
हँसायो त झन्नै अनि मिठो गरेर मलाई त।
ए यस्तै फर्काउन मिल्दैन हामीले।
सबै मान्छेलाई रुवाएर हिँड्नु अगाडि हिँड्दाखेरि जाने बेलामा चाहिँ खत्रै हो है, यत्तिको चाहिँ हुनु पऱ्यो है खुसी साथ
हामी चाहिँ निक्लिने त।
पीडा त छँदैछ।
हो।
ल सरी, उहाँहरू चाहिँ गइसक्नुभयो।
तेर्सोबाट हो। बाई बाई गर्नु न।
बाई भन्नुहोस्। बाई। उहाँ चाहिँ आजको हाम्रो राइडर त होइन, ड्राइभर।
दाइ हो तपाईँ पनि?
ए ल बाई।